लु सेवा नमस्कार कोमा।
आशीर्वाद नाति छोरा।
अनि कहिले आउनुभयो कोमा यता धरानतिर?
धरानतिर आइपुगेको आज 3 दिन भयो होला।
एहे, तपाईँ त अनि युके हुनुहुन्थ्यो?
हजुर, युकेमै थियौँ।
अनि हाम्रो मेयर साहबलाई युकेमा पनि भेट्नुभयो?
मेयर साहेब युके जानुभएको भेटी बोली यसो फुलहरू लगाइदिए गऱ्यौँ नानी।
ए, अनि यहाँ भेट्नु पाउँदा कति खुसी हुनुभयो नि?
खुसी त जहाँसम्म भइयो आफ्नो गाउँठाउँको आफ्नो जिल्लाको मेयर, खुसी त एकदम खुसी नानी।
हजुर। अनि कति वर्ष पुग्नुभयो कोमा?
म त अहिले 80, 81, 82, 83, 84, 85, 86 लागिसके।
ओहो, भर्खर भर्खरकै हुनुहुँदो रहेछ।
हजुर, खोइ यो आयु चाहिँ भगवान्ले दिएकै रहेछ भन्नु पर्ला।
हजुर हजुर, बाँच्नुपर्छ नि कोमा, तपाईँ हामी त धेरै पो बाँचिन्छ त।
हजुर हजुर, 95 सालको जन्म। हजुर,
ए, अनि युके अब कहिले फर्किनुहुन्छ नि?
यस दिन भन्ने चाहिँ मलाई अब छोरा बुहारीहरूको साथमा आउनु जानु गर्दैछु नानी।
ए,
अब उनीहरूले कहिले हिँडाउँछ त्यही दिन मात्रै यस दिन भन्ने चाहिँ थाहा छैन।
अनि हाम्रो मेयर साहबलाई यति धेरै माया आशीर्वाद किन गर्नुभएको कोमा?
अनि आफ्नो गाउँ ठाउँ आफ्नो जिल्लाको मेयर अनि छोरा समानकै सबै कुरो उनले पनि राम्रै काम गर्नु भइरहेछ, बदमास गर्नु भएको छैन।
हजुर। ए,
त्यसै कारणले मेयरलाई म राम्रो एकदम भन्छु नि नानी, आशीर्वाद दिन्छु।
आशीर्वाद दिनुहुन्छ। अनि तपाईँहरूको जीवनमा नि कोमा उहाँ जस्तो मेयर पाउनु भएको थियो?
हजुर, खोइ अहिलेसम्म त साह्रै पाइएको थियो जस्तो पनि लाग्दैन।
एहे,
हजुर
त्यही भएर राम्रो मान्छे पाउनुभयो अनि आशीर्वाद दिनुभयो।
हजुर, आशीर्वाद एकदम।
उहाँले काम गर्नुभएको देखेर पो तपाईँलाई त धेरै माया लाग्छ होला।
हजुर, काम गरेकै देखेर।
अनि युकेदेखि सम्झेर उहाँलाई भेट्न आउनुभयो भनेपछि।
हजुर, भेट्नु पनि आफ्नो गाउँघर पनि यतै पर्यो नानी।
ए, यहाँ धरान चाहिँ कति नम्बर कोमाको?
खोइ यति नम्बर भन्ने पनि पो आएन, धेरै भयो छोडेको त, अनि भर्खर आइपुग्दैछु।
ए हजुर
फेरि अब छोराहरूको बसोबासो त्यो युकेतिर भयो, अनि उतै लग्यो उतै बस्यो।
हजुर।
आफ्नो गाउँघर आफू बसेको घर त बिर्सेर हिजो अस्ति त पसेँ बसेँ, अनि फेरि नाच हुन्छ अरे अन्नपूर्ण डाँडामा भनेर उता रमित हेर्नु गइयो, त्यता त्यतै यता घुम्दैछु।
अब तपाईँलाई युके बस्ने बानी लाग्यो कोमा होइन?
हजुर हजुर
अब युके राम्रो कि नेपाल राम्रो कोमा बस्नलाई?
नानी, जता बस्यो उतै राम्रो। नेपाल पनि आफ्नो अब पहिले बसिल्याएको ठाउँ गाउँ घर झोप्रै भए पनि राम्रै देख्नुपर्छ। आफ्नो शक्ति त्यति नै थियो, त्यस्तै बनाइयो, त्यस्तै बसियो। अब सबै डुली घुमी छोराहरू बसेको ठाउँ पनि युके भन्छ, राम्रै लाग्छ।
हजुर।
यता नेपाल आउँछु आफू बसेको घर, तर अहिले अरू मान्छे राखिरहेछु। तिनीहरूले भरिसक्त त गरेको होला, तर आफ्नो पालो जतिको त छैन, त्यही पनि अब ठिकै भन्नु पर्ला नानी। हजुर
अनि मेयर साहबले भेट्नुभयो अनि आशीर्वाद पनि दिनुभयो होइन?
हजुर,
अब कतिन्जेल धरान बस्नुहुन्छ तपाईँ कोमा?
अब छोराहरूको आसपासमा हिँडिरहेको छु नानी, मेरो मैले भनेर हुँदैन, उनीहरू कतिसम्म बस्छ त्यतिसम्म बस्छु होला।
हजुर
अब पछि पछि रहँदा बस्दा बाद छोराहरू छोडिराखे, छोडी पठाएर बाउ धरान चाहिँ आफू धरान बस्छु कि पछ्याएर जान्छु, टुङ्गो छैन।
हजुर। ए, अनि अब तपाईँले अघि उमेरको कुरा पनि गर्नुभयो कोमा होइन?
हजुर हजुर,
तर तपाईँ त साह्रै हट्टाकट्टा राम्री हुनुहुँदो रहेछ।
राम्री त के हुन्थ्यो नै नानी, त्यो अब बुढेसकाल लाग्यो।
हजुर।
पहिले केटाकेटीमा त कस्तो थियो, अब त बुढो भएको जिन्दगी राम्रो त के हुन्छ र।
बुढेसकाल त कोमा इतिहास हो नि, बुढेसकालले त धेरै कुरा सिकेर आएको हुन्छ।
हजुर हजुर
अलिअलि छाला चाउरी पर्नु भनेको त धेरै कुराको अनुभव पो हो त।
हजुर हजुर
अनि अब तपाईँले अघि मेयर साहबको कुरा गर्नुभयो, उहाँ जस्तो मेयर भेटेको छुइनँ भन्नुभयो नि कोमा।
हजुर।
योभन्दा अगाडिको धेरैजना मेयर पनि धरानमा त हुनुहुन्थ्यो।
खोइ मैले त पहिलेको मेयरहरू त देखिनँ कि चिनिनँ कि कुनै थाहा भएन।
ए, योभन्दा अगाडिको मेयरहरू चाहिँ देख्नु भएन।
हजुर, हर्क साम्पाङ मात्रै लागि परेको पहिले सुरैदेखि देखेको चाहिँ उसैलाई हो।
ल हजुर।
मेरी माइती गाउँकै हो, तिरको हो भन्नुहोस् न।
ए, मासतिर खोटाङ।
हाम्रो खार्मी हो, खार्मी र उहाँको अलिक नजिक नजिक।
ए, नजिक नजिकै।
हजुर,
तपाईँसँग भेटेर त मलाई त खुसी लाग्यो कोमा। म चाहिँ किनभने अलिकति आफूभन्दा वृद्धहरू हुन्छ नि, कोमा कोपा बाजे बोजूहरूसँग म थुप्रो कुरा गर्छु।
हजुर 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 हजुर
अनि त्यहाँदेखि बाजे बोजू कोमा कोपालाई त बुढेसकाल लागेपछि त बोलाउँदैन पनि भन्छन् नि, भर्खरको नानीहरूले भर्खरको नातिहरूले त बोलाउँदैन अरे।
हजुर हजुर। खोइ
तपाईँलाई चाहिँ युकेतिर बोलाउँछन् कि बोलाउँदैनन्?
त्यो त अब नानी आफ्नो नाति छोरा छोरी ले नबोलाउने त कुरै छैन नि, त्यो त
नाति छोराछोरीले त बोलाउँछन् अरे, तर फाल्टो मान्छेले बोलाउँदैनन् अरे नि।
बोलाउँछन्। नाति छोरा छोरी बुवा, छोरा छोरी बुहारी सबै बोलाउँछन्।
ए
नबोलाए त आफूले जन्म दिएको हुर्काएको छोरा छोरीहरूले नै बोलाएन भने त अब के बाँच्नु, किन बाँच्नु, बरु मर्नै बेस छ।
होइन, तपाईँ हामी बाँचिरहनुपर्छ है कोमा। अब भेट भयो है, तपाईँ र हाम्रो कुरा पनि भयो।
नानी। हजुर हजुर
अब आउने दिनहरूमा पनि भेट्दै गरौँ।
हजुर हजुर
समय दिनुभयो तपाईँले, अलिक हामी हतारमा पनि छौँ, फेरि धरानै अलिक दिन बस्नुहुन्छ भने तपाईँसँग लामो म गफ गर्न भेट्नेछु है हजुर।
हजुर। हस् नाति,
धन्यवाद।
ल अहिलेलाई नमस्कार हजुर।
धन्यवाद, धन्यवाद तपाईँलाई।
तपाईँ चाहिँ उहाँ हाम्रो बोजूको ए बुहारी, माइली बुहारी।
म बुहारी हो, माइली बुहारी, आमा चाहिँ दिदी, ठुली छोरी।
ए उहाँ चाहिँ हाम्रो ए तपाईँको ठुलो छोरी, उता छोरी
यो मेरो ठुलो छोरी ऊ चाहिँ
हजुर, म ठुलो
उता बुहारी।
म चाहिँ माइली बुहारी।
सबभन्दा पहिला श्रमदान गर्ने भाइहरूभन्दा म अगाडि जेठो।
ए हजुर, तपाईँहरू पनि अलिक दिन धरान रहनुहुन्छ होला?
हजुर, म चाहिँ धरान 8मै हो।
ए यता बस्नुहुन्छ?
उहाँहरू चाहिँ काठमाडौँमा हुनु घर छ बुहारीको, आमा
हो,
ए
भाइ बहिनीको सब काठमाडौँ।
हजुर
अनि युके चाहिँ अब भाइहरूको उतै बसोबासो उहाँ पनि छ घरहरू।
हजुर। ए ल तपाईँसँग त हाम्रो भेट हुने रहेछ त्यसो भए।
जेठो भाइ माइलो भाइ ध्रुवराजले पनि अहिले श्रमदान गरेका छन् सुम्निमा पारुहाङमालाई।
ए हजुर हजुर हजुर।
ऊ पनि मेरै छोरा हो।
अनि युद्धराज चाहिँ माइलो भाइ बुहारी, मेरो आमा।
ए ल साह्रै खुसी लाग्यो हजुरहरू भेटेर।
हस्, धन्यवाद
हुन्छ, हस्, धन्यवाद
मलाई हेर्नुहोस् न,
नानी,
बाबु।
तपाईँहरूले आशीर्वाद दिइहाल्नुभयो फुलमाला लगाएर।
Bye bye.
ल हस् हस् हजुरहरू, हस् हस्, नमस्कार हजुर।
हस्, हुन्छ बाबु।
लु नानी निक्लिउँ।
ल हुन्छ कोमा, हुन्छ हुन्छ।
बाबुआमालाई खासै अब हेर्दैन, जमानै त्यस्तो आयो, शिक्षै त्यस्तो छ र बिर्सँदै बिर्सँदै गइराखेको अवस्था छ है। जति हामीले हाम्रा आमा बाउलाई अहिले मानेका छौँ त्यति हाम्रो चाहिँ नि अब भनौँ न 7 पुस्ता 3 पुस्ता पछाडिको मान्छेले त्यति खासै केयर गर्छ जस्तो मलाई लागेको छैन, होइन। यो विदेशतिर हुन्छ भन्ने छ नि, होइन, त्यस्तो खालको चाहिँ नि हाम्रो नेपालमा पनि भित्रिसक्यो। त्यसले गर्दाखेरि आफ्नो बाबुआमालाई सम्मान गरिरहौँ सधैँभरि भन्ने एउटा संस्कृतिको सुरुवात हो त्यो। त्यसरी पनि हामीले बुझ्नुपर्छ। र हामी हाम्रो पुर्खा बिना यहाँ आएनौँ। हरेक बिरुवाको जरा हुन्छ, हरेक नदीको मुहान हुन्छ, त्यस्तै हरेक मान्छेको आफ्नो चाहिँ नि पितृ हुन्छ, आफ्नो इतिहास हुन्छ। त्यो आफ्नो इतिहास र पितृलाई सम्झिरहने एउटा संस्कृतिको नाम नै सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा हो, यसरी बुझ्ने हो। र त्यो बनाउनका लागि चाहिँ नि हामीलाई सहयोग गर्नुहुने संसारभरिबाट सम्पूर्ण मनकारी महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामी श्रमदानमा निस्कन आँटेको छौँ, त्यसले गर्दा अलिकति हतार हतार मनस्थितिमा छौँ। किनभने जाँदाखेरि नि 1 घन्टा लाग्छ, अनि त्यहाँ फेरि अब यता त्यता गऱ्यो 2 घन्टा लाग्छ, अनि फेरि एकचोटि पुऱ्याएर आउँदा रात परिहाल्छ, आउनु पनि झ्याउ के अरे तपाईँको ढिलो ढिलो हुने भएको कारणले मैले यति मात्रै भन्न भ्याएँ। यहाँहरू सबैजनालाई धन्यवाद छ, होइन। आफ्नो पिता पुर्खा भनौँ न हामीले सबैलाई आशिष दिइरहेको होस् है, त्यो हो। अब प्रकृति हो, प्रकृति सँगसँगै हामी जन्मन्छौँ, हुर्कन्छौँ होइन, बुढो हुन्छौँ र मर्छौँ, सबै त्यही हो। तर जे जस्तै भए पनि हाम्रो पिता पुर्खालाई हामीले सम्झिरहनुपर्छ, त्यो चिज हो। र त्यही कुरा, त्यही संस्कृतिको चाहिँ नि निरन्तरता चाहिँ ज्वलन्त रूपमा चाहिँ हामीले दिन चाहेको छौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भन्न भ्याएँ है, धन्यवाद छ, नमस्कार। एउटा फोटो भन्दै हुनुहुन्छ, फोटो खिच्नु ल आउनु
नारायण दर्शनबार भएको हो। आज सोमबार सन्ध्या
बिचमा उहाँलाई
नभए पनि आज मङ्गलबार
अलिकति
धरानमा समय खानेपानीको निम्ति हरेक मङ्गलबार पनि जमघटबार सँगसँगै खानेपानीको निम्ति पाइप तान्ने भनेर मङ्गलबार
फोटोमा लाउनु है, फोटोमा।
5-10वटा छिरछिरी
पनि श्रम गर्न थालेको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यति बेला भने स्वास्थ्य खानेपानीको निम्ति रमाइलो।
5-10वटा छिरछिरी तानिदिने लु त। अहिले हामी के अरे पर त्यो पाइप तान्न जाँदैछौँ, त्यसले गर्दाखेरि
सबैजना जाँदैछौँ लिएर भिडियोलाई।
समाधान बित्यो भने एक दिन नेक्स्ट टाइम आउँछु सर।
हजुर हस्, हामी गइहाल्छौँ। ए ल ए ल ए
हजुर।
हाम्रो ए आठ सम्हाल्नु है। लु अहिले अब प्रसादजी लु है, हामी लाग्यौँ हजुर है त। हजुर पर हाम्रो हुन्छ हुन्छ, हामी हुन्छ, धन्यवाद है, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ है त। दीर्घायुको कामना छ। अब मैले यो खदा पनि यतैतिर राख्नु पऱ्यो, अब पर काम गर्नु जानुपर्छ, के गर्ने है।
दत्ताराम सर, म तपाईँसँग एउटा फोटो लिनु पऱ्यो।
बोल्दै हुनुहुन्छ।
तपाईँ जस्ता तर हुनुहुन्छ अलिकति एकछिन।
एउटा पागल हुन्छ नि त, आफ्नो थैली बलले बनाउनु, चोर कसैले नलाउनु भनेर भोगी सोगी सबै भइसकेको कुरा।
हजुर हजुर। सर अब आउनुहोस्, आऊ यहाँनिर एउटा फोटो फोटो
प्रसादजी। हाम्रो आमा सँगको पाउनु बाउको नम्बर छ कि छैन?
एउटा भाइ बहिनीलाई
ए यहाँ छ दियाङ सर यहाँ फोटो खिचिदिनु।
यो पनि हजुरको पनि, अनि हाम्रो यो मेरोबाट पनि एउटा लिइदिनु न।
अलि यता घाममा।